बोरा हुनु लागेको छ। अनि भुइँमा चाहिँ यत्रो झरिरहेको छ है त आल्चाहरू। ल हेर्नुहोस्, यसरी झरिरहेको छ आल्चा भुइँमा। भाउजूले सक्नुहुँदैन त नि।
ल हामीले चाहिँ खानाहरू खाएर पनि कामतिर लागिसकिरहेको छौँ। 11:30 भइसकिरहेको छ। पानीले भिजायो है हजुरहरू, पानी त आइपुग्यो त कति धेरै ठुलो। चाहिँ यहाँनिर खाना पनि बसिसकेर पाकी पनि सकेर आएको छ है त।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै दुईवटा घरको बिचको आँगनबाट सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल अहिले हेरेर थाहा पाइरहेको छ। हाम्रो गाउँघरमा भनेको चाहिँ दैनिक कामहरू जे जे आयो त्यही त्यही कामहरू गर्दै गरेको हुन्छौँ। अनि हजुरहरूले पनि हेरेर माया गरिदिनु होला। अनि घरियासीहरू काम गरेकै आउनेछ हजुरहरू सामु, हजुरहरूले अन्तिम हेरेर माया गरिदिनु होला है त। अनि भिडियो चाहिँ हामीले 2 दिन 3 दिन 4 दिनसम्ममा पनि आउने गरेको छ। त्यो चाहिँ समस्या मेरो च्यानलमा पनि परिरहेको छ। अनि यो चाहिँ च्यानलमा चाहिँ समस्या किन परिरहेको छ भने मेरो मोनिटाइजहरू सब्सक्राइबरहरू पनि धेरै नै पुगिसकेको छ र मोनिटाइज पनि गरिसकेको छु। अनि त्यो भएर पनि मेरो युट्युबको गुगल एडसेन्स पिनकोड आइरहेको छ, त्यो चाहिँ पेस्नु मिलेको छैन। अनि बा अर्को च्यानल खोल्नुपर्छ भनेर मैले चाहिँ यो भिडियो चाहिँ रोकेको छैन। अनि अर्को च्यानल खोलिहाल्यो भने हजुरहरूलाई यो भिडियोबाट मैले जानकारी गर्नेछु र यो भिडियोबाट जानकारी पाउनुहुनेछ र अर्को भिडियो हेरिदिनु होला है त। हजुरहरूले पनि फेरि खोलियो भने फ्यामिली ब्लगको विनर हामी म र बुढीले खोल्छौँ होला सायद। अहिले चाहिँ यो फोनमा पनि अलिकति क्वालिटीहरू राम्रो छैन, अर्को फोन किनेर चाहिँ खोल्ने कुराहरू गर्दैछौँ। अनि यो भिडियोमा चाहिँ जे जस्तै भए पनि, राम्रो भए पनि नराम्रो भए पनि यो भिडियोमा चाहिँ हजुरहरूलाई हामीले थोरै इन्जोयहरू दिइराखेको छौँ। हजुरहरूले माया गरिदिनु होला। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6:30बाट चाहिँ मैले भिडियोहरू सुरु गर्दैछु बिहानै नै। अनि बुढी पनि भर्खरै उठेर यहाँनिर बसिरहेको छ, भाउजू पनि भर्खर उठ्नु भइरहेछ, त्यहाँ नानीसँग झर्दैछ। अनि बुढी चाहिँ यहाँनिर के गर्न आँटिरहेछ, झुम्का लाउन आँटेको रहेछ, काम बुझेको। अनि के अरे भाउजू, भाउजूले के गर्नु? अनि यसरी लाउँदैछ। मौसम चाहिँ एकदमै धेरै खुल्ला छ है त। यता हुँदा हुँदा चाहिँ उँभो आकाशतिर चाहिँ त्यस्तो छ, बादल लाग्दैछ, बर्खाको टाइम छ। अनि दाजुले चाहिँ यहाँनिर जाँड लाउनुको लागि आल्चाहरू टिप्दैछ। यो हाम्रो आल्चा चाहिँ जति फले पनि खेरो चाहिँ जाँदैन। यसरी दाजुले हल्लाउँदै आल्चा चाहिँ पुरुरु झार्दैछ। आल्चा पनि अलिअलि फलेको भए पो यसपालि त। ल हाम्रो यहाँ दाजु पनि आउनु भइरहेछ यहाँनिर। आल्चा हेर्नु न यसरी फलिरहेछ। यो चाहिँ
फक्का केचाउँदा चाहिँ ठिक हुन्छ हौ।
जाँडदेखि लिएर चाहिँ सुँगुरले पनि खान्छ, मान्छेले पनि।
लौरोले नि फक्का
एक डरम त लगभग हुनु लाग्यो होला। फेरि हल्लाएर झार्दा झर्दैन कि क्या मजाले, आफै भए त कम त झर्दैन है, अलिअलि त्यो खाँदा जोगाउँदै झारिन्छ नि त होइन, खाइन्छ नि त त्यो बेला त।
न्यु खोज्छौ के?
आल्चा त बुटुरो झर्छ हौ, खेर जानुलाई होला।
ल, यहाँनिर त नाना चाहिँ ठोक्नु हुँदैछ। त्यो फर्केर भर्खर चाहिँ ठोक्ने भइरहेको छ। छोरो यता खेल्नुहुँदैछ।
के गर्दैछ?
यता हेर्नुहुँदैछ। यता हेर्दै गर्नु है। म त माथि।
अलसा, खै अलसा, ल खै अलसा भाउजू हेर्नु न, धेरै त छैन त।
मैले चाहिँ एक बोरा पुऱ्याएर पनि फेरि यति बनाइसकेको छु आल्चा चाहिँ। अब फेरि यसमा पनि एक बोरा हुनु लागेको छ। अनि भुइँमा चाहिँ यत्रो झरिरहेको छ है त आल्चाहरू। ल हेर्नुहोस्, यसरी झरिरहेको छ आल्चा भुइँमा, टन्नै छ आल्चा चाहिँ।
कहाँ हिँडेको माथि,
यतातिर पनि त्यति नै छ, हेर्नुहोस् यतातिर त्यति नै।
कहाँ हिँडेको भरिँदै
दाजुहरू त्यता टिप्नु हुँदैछ, दाजु र भाउजू चाहिँ। छोरो चाहिँ त्यहाँ माथि छ, सर्पले ठुङ्छ होला केटोलाई, लड्दै जानु होला।
आल्सा मुखमा लगाएको छ कि क्या?
घरिनेको होला यो चाहिँ। पर राखेको राम्रो ठाउँमा ट्राई गर्थ्यो त।
ए फुच्चु यता आऊ, सन्जोग ए खै लड्नुलाई पखन। भाउजूहरूले चाहिँ यसरी टिप्नु हुँदैछ।
सतभर्ती लडाएको रहेछ माथि रुखले, टिप्दैछौँ हामी चाहिँ।
यहाँ छ खतरा चाहिँ
यस्तो खतरा त 3 साल टिपिसक्यो खतरा।
आल्चा
गएको है मान्छे।
हाँस्नु हुँदैछ।
अनि हेर्ने मान्छेको
अहिले चाहिँ हामीले आल्चा झारेको जति चाहिँ टिपिसक्यौँ। यहाँनिर एक ढोक्रो चाहिँ बनाएको छौँ। अनि माथि दाजुले पनि 2 डरम लाउनु भयो, मैले पनि यसले यो ढोक्रोले चाहिँ 2 डरम हुन्छ है त। आल्चा चाहिँ अझै टन्नै छ र पनि एकदमै धेरै फलिरहेको छ। उपरतिर हेर्नुहोस् न, थोरै छैन, अझै टन्नै हुन्छ। माग्ने धेरैजना हुनुहुन्छ, उहाँहरू पनि आएर लानुहुन्छ होला। अब फेरि यो आल्चा चाहिँ माथि लगेर म डरममा लाउँछु। आजको लागि चाहिँ यति नै। अनि फेरि भोलि बुढीले रक्सी पार्दो दुईवटा डरम खलिनु लागेको छ भन्ने कुराहरू गर्दै थियो, त्यो फेरि दुईवटा डरममा फेरि लाउँछु म आल्चा चाहिँ। ल मैले चाहिँ यसरी लगाएको छु है त आल्चाहरू चाहिँ यहाँ यसरी लाएँ यति। अनि यता पनि लगाएको छु लाउनु चाहिँ। यहाँ चाहिँ बुढीले छोप्दैछ, तर त्यत्तिकै मर्चा लगाएको छैन, मर्चा लाएर छोप्नुपर्ने हुन्छ। हेर्नुहोस् डरम चाहिँ छ एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9वटा रहेछ जम्मा। यो 9वटा डरममा अब दुईवटा डरममा चाहिँ लाइन्छ होला हामीले। बुढीहरू चाहिँ पर पुरा तालिम गर्दै रहेछ है त, एक्सर्साइज ज्यान घटाउनुलाई। खासै मोटो त छैन, त्यही पनि यसो ज्यान घटाउँदैछ। सन्जोग छोरालाई यहाँनिर राखेर चाहिँ, मिलु छोरी एक्सर्साइज गरेको तिमी पनि हो? ल छोरी पनि एक्सर्साइज गर्दो रहेछ यहाँ होइन। ल यहाँनिर चाहिँ ल
मेरो नभिजाउनु है। कसको बराबर
एक्सर्साइज
तर उतारेको खुट्टा भन्दा राम्रो छ नि।
डिप्स हान त, डिप्स
डिप्स त एकचोटि मात्रै
ल त,
छोरीले हान्दैछ।
डिप्स हानेको छोरीले
डिप्स त सकिँदैन रहेछ। उहाँ चाहिँ पाँचचोटि हान्यो। म पनि सक्दिनँ।
डिप्स हान्नै सकेन नि। दाजु चाहिँ आउनु हुँदो रहेछ नम्बर लिएर।
म सक्दिनँ नानालाई नौचोटि हान्नु।
हान्नु त भाउजू, एकचोटि भाउजूले सक्नुहुने त नि।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11,
12 चोटि हान्नुभयो भाउजूले। र तिमी हान त, तिमी हान न।
यसरी मात्रै सक्छु।
कसरी?
यहाँ नदा यसरी।
ल त।
आफ्नो बनाउनु।
ल त, बानी बिस्तार हुन्छ नि त। 2, 3, 4, 5, 6, 7, 8। ल 4 हान त, भाउजूलाई जित्छौ कि? 9।
हान्नु सक्छु कि?
त्यसरी नि हो नि त हान्ने। 10, 11, 12। 12 चोटि भन्दा बराबरी जेठानी देउरानीले। परतिर दुईजना खेलिरहेछ। ल। तल मम्मीलाई फोन गरेर मर्चा सोध्नु है, मर्चा रहेनछ, हाल्छ त टिपियो। छैन अरे, दाजुले ल्याउनु भएको अरे।
ल हामीले चाहिँ खानाहरू खाएर पनि कामतिर लागिसकिरहेको छौँ। 11:30 भइसकिरहेको छ। अनि एकदमै घाम चाहिँ लागेको छ। काम चाहिँ आज मकै गोड्नु पर्ने छ, सकेकै छैन अझै। हाम्रो चाहिँ टन्नै छ माथि, 3-4 किता छ, यहाँ एक किता जति छ। त्यही भएर निकै छ नि। लगभग अब 2-3 दिनमा चाहिँ सकिन्छ होला। अब मेले माले पनि गरिँदैन, अनि फेरि घाँसहरू पनि टन्नै छ कि, अनि त्यही भएर हो बाहिर जाँदैछु म चाहिँ। अनि बुनु चाहिँ घरमै हुनुहुन्छ, आउनुहुन्छ होला। आमा पनि अहिले खाना खानु जानुभइरहेको छ, आउनुहुन्छ होला खानाहरू खाइसकेर। अनि म चाहिँ यहाँनिर आल्चा खाँदै खाँदै जाँदैछु। आल्चा चाहिँ गर्मीमा खानु चाहिँ स्वादै हुन्छ। अनि शीतल पनि गराउँछ, तर अल्छी चाहिँ लाग्छ लाग्ने, खानु चाहिँ छोडिँदैन। मकै यत्रो यत्रो ठाउँमा अझ कति ठुलो छ र। गोगा पनि लाग्नु सुरु गरिसक्यो, जुन आइसक्यो। तर हाम्रो चाहिँ छैन। यता उँधो चाहिँ धान चामल चाहिँ आइरहेछ। उयो घोगा चाहिँ लाग्नु थालेको छैन। उँभो चाहिँ धान चामल पनि आएको छैन, अलिक ढिलो छरेको। सबसे छिटो चाहिँ हाम्रो बुवाहरूको, अनि यहाँनिर छरेको तिमीहरूको, त्यसपछि साइलीहरूको, त्यसपछि हाम्रो, त्यस्तो गर्दै छरेको यस्तो भइरहेछ मकै। ल, म चाहिँ यहाँ माथि पनि आइसकेको छु। हाम्रो मकै चाहिँ यस्तो भइरहेको छ है त। कहीँ कहीँ चाहिँ धान चामल लाउनु सुरु गर्छ यता पनि। अनि म चाहिँ चारो पनि काट्नुपर्ने छ, बगाउनु पर्ने छ लानुको लागि। यहाँनिर त्यतिर छ चारो चाहिँ। म चाहिँ यहाँनिर यति चारो काटेँ त। ल, म चाहिँ यहाँनिर चारो काट्नु पनि सुरु गरिसकिरहेको छु है त। अनि बुनु र साइली चाहिँ उतापट्टि खन्नु हुँदैछ। अनि म चाहिँ यहाँनिर पहिला चारो काट्नु पऱ्यो बा फेरि पानी पर्छ भनेर सुरुमा चाहिँ फर्स्टमा चारो काट्दैछु। तल पनि थोरै काटेँ, यहाँनिर रहेछ अनि काट्दैछु। ल म चाहिँ यहाँनिर खन्नु पनि सुरु गरिसकिरहेको छु है त। अनि नानी बोन्नु अनि साइली चाहिँ त्यहाँनिर खन्नु हुँदैछ तल्लोबाट। म चाहिँ अलिकति चारो काटेर यहाँ माथिबाट फोक्टा खन्दैछु।
यहाँनिर चाहिँ साइली खन्नुहुँदैछ। अनि यो घर उयो पल्लो घर अनि यो फोक्टा अनि यहाँनिर अलिकति परसम्म सक्यौँ। अनि त्यहाँनिर घाँस काटेको हेर्नुहोस्। अनि बुनु चाहिँ त्यहाँनिर पर घाँस काट्नुहुँदैछ, त्यहाँनिर अलिअलि देखिँदैछ। अनि छोरी यता छ, सिस्नु छ है त्यहाँ, यहाँनिर, यहाँ के यहाँ, यहाँ डोकोमा, डोकोमा। अनि यहाँनिर एकछिन खन्छौँ। ल, हामीले चाहिँ यहाँ चाहिँ खनिसक्यौँ। अब चाहिँ तिन घर छ अलिक ठुल्ठुलो खालको मात्र त्यति बाँकी छ। एक दिन आयौँ भने चाहिँ लगभग सकिने रहेछ। अनि खनेको चाहिँ यसो हजुरहरूलाई मजाले देखाउन पाइनँ, किनकि धेरै मकैहरू ठुल्ठुलो भइसकिरहेको थियो अनि मजाले देखिँदैन पनि थियो, अनि राख्ने ठाउँ पनि हुँदैन कि, त्यही भएर मजाले देखाउनु चाहिँ पाइनँ, थोरै चाहिँ देखाइरहेको छु। हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि यसो म चाहिँ अहिले यसो सुँगुरलाई यो चारोको लागि पनि अलिअलि बनबारी काटेर लगिरहेको छु। अनि आलु पनि लगिरहेको छु ढोक्रोमा, निस्केको आलु। अनि त्यही हो, अब चाहिँ गएर रक्सी बसाउनु पर्ने छ। अनि रक्सी बसाएपछि चाहिँ चारोहरू पनि पकाउनु पर्ने छ। आज चाहिँ पानी पनि पर्नु सुरु गरिसकिरहेछ। यो कसो गर्छ आगोले आज। सो हजुरलाई पनि थोरै देखाउने छु। यति ठुलो पानी परेन भने चाहिँ, अब ठुलो पानी पऱ्यो भने चाहिँ देखाउनु पाइँदैन, अब फोन राख्ने ठाउँै हुँदैन नि त, त्यही भएर। पानीले भिजायो है हजुरहरू, पानी त आइपुग्यो यता कति धेरै ठुलो। यहाँ चाहिँ अलिक रुखपातहरू छ र छलिरहेछ। गरेर त कति एकैछिनमा आएर।
ल, म चाहिँ यहाँनिर घर आएर पनि आगो फुकेर पनि त्यहाँनिर रक्सी बसाउनु सुरु गरिसकिरहेको छु है त। अनि एकछिन बाफ फ्याँकेँ, अनि त्यसपछि चाहिँ अलिक जाँड धेरै भएछ, अनि फेरि उकाएर त्यहाँनिर ड्रममा लगाएँ। अनि त्यसपछि रक्सी झर्ने भाँडा लगाएँ, त्यसपछि बाटा लगाउँदैछु। अनि हाम्रोतिर चाहिँ अघि चाहिँ पानी आइरहेको थियो, यता उँधो घर झर्दा भेटिरहेको थियो पानीले पनि, तर अहिले चाहिँ रहिरहेको छ। एकछिन बसेँ, ठ्याक्क पानी पनि रह्यो। अनि आगो फुकेर रक्सी पनि बसाइसकेँ। अब चाहिँ म एकछिन बस्छु, अनि त्यसपछि खानाहरू पकाउँछु। एकछिन बस्नु पऱ्यो भनेको फेरि मनैले मानेन, धेरै भयो फुलमा पानी नलाएको। अनि म चाहिँ एक बाल्टी पानी लिएर जाँदैछु। यहाँनिर पानी यता पछाडिपट्टिबाट लगाउँदैछु, सुरु गरिरहेको छु। पानी लगाउनु पनि धेरै भयो नलाएको, त्यही भएर म चाहिँ 5-7 दिन, 6-7 दिन, 6-7 दिनमा लगाउँछु पानी। त्यही भएर अलिक सुकेछ पनि, घामहरू पनि लाग्दै पानी परेछ। तर यहाँ चाहिँ पानीले भेट्दैन भेट्नु चाहिँ, त्यही पनि हप्ता हप्ता दिनमा 6-7 दिनमा लगाउँछु पानी चाहिँ। अनि यहाँ लगाउँदैछु वरिपरि फुलमा पानी। यो चाहिँ मरेछ के भएर, त्यो दुई तिनवटा चाहिँ फुल मरेछ, पानी नपुगेर होला सायद, झार पनि पलाएछ। अनि म चाहिँ झार एकछिन तल फन भुइँमा राखेर झार पनि उखालेँ। अनि त्यहाँनिर सबैतिर पानी लगाइसकेँ। अनि दुई तिनवटा चाहिँ खतरा भएछ, कुनै कुनै चाहिँ राम्रो भएन रहेछ। अनि यहाँनिर भुइँको पनि
कालो देखेर देख्नुहुन्छ, तर त्यहाँ दुई तिन जागेछ। रोप्नु चाहिँ टन्नै रोपिरहेको थिएँ, तर खासै जागेन रहेछ फुल चाहिँ। अनि यतातिर घिउकुमारी चाहिँ मजाले जागिरहेछ। यता अगाडिपट्टि पनि रोपिरहेको थिएँ मैले चाहिँ फुल चाहिँ। अनि यहाँनिर सबैतिर पानी लगाएँ। यहाँको पनि एउटा फुल चाहिँ मरेछ, अनि दुईवटा तिनवटा मरेछ जम्मा चाहिँ, दुईवटा चाहिँ खाली नै छ इनामेलको। अनि यहाँनिर फेरि पानी सक्यो, फेरि थापेर फेरि अगाडिपट्टि लगाउँदैछु पानी फटाफट फटाफट। अनि तल भुइँको चाहिँ सबै पानीले भेटाएको छ, त्यहाँको चाहिँ लाउनु पर्दैन, त्यहाँको चाहिँ मजाले जागेर कस्तो खतरा फुलिरहेछ यो फुल चाहिँ। अनि फेरि यहाँनिर अलिकति पुगेन नि, फेरि लिएर जाँदैछु म चाहिँ।
ल, मैले चाहिँ यहाँनिर रक्सी पनि बसाइसकेँ। अनि रक्सी चाहिँ अलिक पात बाङ्गो भए जस्तो छ, अहिले चाहिँ अलिक भयो। एकदमै धुवा छ, आगो बलिरहेको छ। तिन पानी टक्कसँग बसाइरहेको छु, चारो पनि छैन, अनि त्यही भएर साह्रो पनि हुन्छ। अनि भोलि फेरि अर्को बान पनि लगाउनु पर्ने छ आजको रक्सी, त्यही भएर मैले टक्कसँग फुलमा पानी पनि लगाइसकिरहेको छु। देख्न सक्नुहुनेछ, धेरै भयो नलाएको। यताको चाहिँ पानीले भेटेर मजाले जागिरहेछ अनि मजाले भइरहेछ। यताको चाहिँ पानीले नै भेट्नु मुस्किल पऱ्यो, त्यही भएर खतरा फुलिरहेछ। यो चाहिँ एकदम, यो चाहिँ अब झ्यामुलो हुन्छ। यो चाहिँ झुन्डिने खालको चट्ट पाराले यति तल झरिसकिरहेछ। यो पनि यस्तो भइरहेछ। यहाँ चाहिँ खतरा भइरहेछ है, देख्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ झुन्डिने खालको, यो पनि तल झर्छ अनि मात्रै फुल्ने रहेछ। अनि यो चाहिँ काँडे फुल, यो चाहिँ फुल्ने अलिक लामो हुन्छ। फुलेपछि चाहिँ यता उँभो लगाएर यता गेट लगाइन्छ कि उतापट्टि लगाइन्छ, चाहिँ भोलिपर्सि नै थाहा हुन्छ। अलिक निकै भएपछि चाहिँ दुवैपट्टि लगाउनु मिल्छ। यता चट्ट गेट पनि लगायो, उता ताल पनि लगाउनु मिल्छ। अनि यो पनि मजाले फुलिरहेछ, देख्न सक्नुहुनेछ। यतातिर पनि पानी लगाएँ मैले, सबैतिर गडाङ गुडुङ गर्नु सुरु गरिसकिरहेछ। ल है, हाम्रोतिर चाहिँ हेर्नुहोस्, पानी पनि पर्नु सुरु गरिसकिरहेछ। एकदमै मौसम यस्तो चलिरहेछ। तर पानी आयो, त्यहाँनिर रक्सी छ। अब कसरी आगो लाउनु जानु, कसरी गर्नु, यस्तो पानी परिरहेछ। अनि अब चाहिँ खानाहरू पकाउने टाइम पनि भइसकिरहेछ। कुकहरू त्यहाँनिर बिजोग गरी बसिरहेछ। अनि मैले चाहिँ यहाँनिर आगो पनि जोडिसकिरहेको छु। अनि अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। एकदम अँध्यारो छ यहाँभित्र किचनमा चाहिँ, बत्ती ल्याउनु चाहिँ लिएको छ, बनाएकै छैन।
अनि यताको हाला चाहिँ धुरी पलाइरहेछ पुरै एकदमै। घरहरू सफा गर्नुपर्ने छ नभ्याएर। चाहिँ यहाँनिर खाना पनि बसिसकेर पाकी पनि सकिरहेको छ है त। अनि पानी पनि रहिसकिरहेछ, एकदमै ठुलो पानी आयो। यतातिर पिरायो माथि बरन्डामा थोरै काँटीले दुलो पारिरहेछ टिन, त्यही भएर त्यहाँ जुन छ। अनि छोरो चाहिँ ऊ पर बसिरहेको खेल्दैछ, त्यहाँनिर एक्लै कुखुरासँग पक्रिनु खोज्दैछ। अनि सो अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि यति नै, हस् त, धन्यवाद, बाई बाई।